प्रिय मित्रहरू, जय मसीह तथा नमस्कार। आज मिति 2078 वैशाख 19 गते, तदनुसार 2 मे 2021 आइतबार। तपाईहरूमाझ दैनिक भक्तिगत पढाइ पुस्तिका वास्तविकताको अभिव्यक्तिको आजको पाठ लिएर हामी उपस्थित भइसकेका छौं। आजको वचनको शीर्षक रहेको छ, ख्रीष्टको ज्ञानमा बढ्दै जानुहोस्। 2 पत्रुस 3:18 भन्छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदासर्वदा महिमा होस्। आमेन। 1 पत्रुस 2:2 पत्रुसले कुनै सहरको केही यहुदी क्रिस्चियन जनहरूलाई लेख्दछन् र उनले तिनीहरूलाई भन्दछन्, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। त्यहाँको बालकहरू शब्द ब्रेफोस हो र यसले शिशुहरू, बच्चाहरूलाई जनाउँदछ। पत्रुसले बालक मण्डलीहरू र जवान क्रिस्चियनहरूको लागि लेख्दै थिए, तिनीहरू जसले भर्खरै आफ्नो हृदयमा ख्रीष्टलाई दिएका थिए। तर त्यसपछि त्यहाँ 1 कोरिन्थी 3 व्याख्या गरिएको अर्को समूहको क्रिस्चियनहरू छन्। प्रेरित पावलले तिनीहरूलाई ख्रीष्टमा भएका दुधे बालकहरू भन्दछन्। उनले भने, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिन, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। 1 कोरिन्थी 3:1 पद। यो पक्षको दुधे बालक शब्द ग्रीकमा नेपायोस हो। यसको मतलब जसले राम्रोसँग बोल्न सक्दैन। ऊ 20 वर्षको हुन सक्छ, तर उसले राम्रोसँग बोल्न सक्दैन। ऊ सिपालु छैन, शिक्षित छैन, आफ्नो उमेरको बावजुद पनि मानसिक रूपमा बलियो छैन। जब यसलाई आत्मिक विषयमा हेरिन्छ, यसले आत्मिक रूपमा बालक भएकोलाई जनाउँछ। त्यो व्यक्ति जसले विश्वास गरेको धेरै समय भए तापनि केही जानेको छैन। त्यस्ता व्यक्तिहरूले न त आत्मिक सञ्चार गर्न सक्छन्, न त आत्मिक सत्यता जान्न सक्छन्। पावलले यसो भन्दै तिनीहरूलाई गाली गरेका छन्, मैले तिमीहरूलाई दुध खुवाए, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसका निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। 1 कोरिन्थी 3:2 पद। दुध शब्दले परमेश्वरको वचनको प्राथमिक सिद्धान्तहरूलाई जनाउँछ, ख्रीष्टको प्राथमिक सिद्धान्तहरू। जो आत्मिक रूपमा बालक छन्, तिनीहरूले परमेश्वरले आशिष दिनुभएको होस् भनी रुँदै प्रार्थना गर्दछन्। यदि ऊ आत्मिक रूपमा पाको भएको भए उनीहरूले हामी सबैलाई परमेश्वरले ख्रीष्ट येशूमा स्वर्गीय स्थानमा सबै आत्मिक आशिषहरू दिइसक्नु भएको छ भनी जान्ने थिए। एफेसी 1:3 पद। ऊ ख्रीष्टको रहस्य जान्नको लागि हुर्किएको होइन। जुन दिन ऊ ख्रीष्टमा जन्मिएको छ, ऊ ख्रीष्ट येशूमा परमेश्वरको सबै प्रकारको आशिषहरूको उत्तराधिकार भएको छ। परमेश्वरको कुराहरूमा हुर्किनुहोस्। धेरै बुझ्नको लागि ज्ञानमा धेरै ध्यान दिनुहोस्। परमेश्वरलाई गहिरो गरी बुझ्न तिर्खा नमेटे झैँ गरी इच्छा लिएर वचन पढ्नुहोस् र उहाँको महिमा तपाईको जीवनमा प्रकट हुन दिनुहोस्। अब आउनुहोस्, हामी स्वीकारको प्रार्थना गर्नेछौँ। हाम्रो परमेश्वर महान हुनुहुन्छ र प्रशंसाको योग्य हुनुहुन्छ। उहाँको ऐश्वर्यको महानताको कुनै अन्त्य छैन। जब म उहाँको वचन पढिरहन्छु, उहाँको महिमा मेरो जीवनमा प्रकट हुन्छ। उहाँको प्रतिरूपमा वचनको ज्ञानद्वारा निरन्तर रूपमा परिवर्तन र नयाँ भएको छु। हालेलुया, परमेश्वरलाई महिमा होस्। थप अध्ययनको लागि तपाईहरूले एफेसी 5:27, हितोपदेश 4:5-7 पद र हितोपदेश 11:9 हेर्न सक्नुहुन्छ।
प्रिय मित्रहरू, तपाई यो भक्तिगत पाठद्वारा आशिषित हुनुभएको छ भनी हामी विश्वास गर्दछौँ। येशू ख्रीष्टलाई आज नै आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस् भनी हामी तपाईहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। यदि तपाई प्रभु येशू ख्रीष्टको बारेमा अझै बढी गरी जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ 9828943627, 9845714173। हाम्रो फेसबुक पेज रहेको छ ऱ्याप्सोडी नेपाल। हाम्रो पेजमा गई लाइक तथा कमेन्ट पनि गर्नुहोस्। धन्यवाद। तपाईको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्।